लेखापढी व्यवसायीले पालना गर्नुपर्ने शर्तहरू अथवा आचार संहिताहरू हेर्दाखेरि पहिले के हुन्छ भने जुन व्यक्तिको लागि निवेदन तयार गर्दैछ, मस्यौदाहरू लेख्दैछ, त्यो व्यक्तिले भने बमोजिम मात्रै लेख्ने हो। व्यक्तिले एउटा कुरा भनेको छ भने अर्को कुरा लेख्न मिल्दैन। त्यो व्यक्तिले जे जे भनेको हो त्यसलाई कानुनी मस्यौदामा, कानुनी फ्रेममा मात्रै ढाल्ने काम गर्नुपर्छ। त्यसैगरी जानी जानी पक्षलाई अहित हुने किसिमको कुनै पनि मस्यौदा अथवा लिखत गर्नु हुँदैन। मिसिल संलग्न कागजातहरू बिगार्ने, थप्ने, मेट्ने आदि काम गर्नु हुँदैन। त्यसैगरी नक्कल सार्दाखेरि, अदालतबाट नक्कल सार्दाखेरि सही ढङ्गले सार्ने, आफूले सारेको लिखत वा गरेको मस्यौदामा आफ्नो प्रमाणपत्र नम्बर र प्रमाणपत्र प्राप्त गरेको जिल्लाको नाम समेत लेख्नुपर्छ। आचार संहिता उल्लङ्घन गर्यो भने त्यस्ता व्यक्तिलाई तीन किसिमका सजायको व्यवस्था गरेको देखिन्छ। पहिलो के हुन्छ भने कसुरको मात्रा हेरेर जिल्ला अदालतले नसिहत दिने, त्यसैगरी खास अवधिसम्मका लागि काम गर्न नपाउने गरी प्रमाणपत्र निलम्बन गर्ने। यदि त्यस्तो आचार संहिताहरू अलिकति गम्भीर प्रकृतिको छ र पटक पटक गरेको छ भने प्रमाणपत्र रद्द गर्ने सजाय गर्न सक्नेछ। यो सजायहरू दिँदाखेरि भने सुनवाईको मौका दिनुपर्छ, सफाई पेश गर्ने मौका भने दिनुपर्ने हुन्छ।